यतिखेर हाम्रो बीचमा श्रम संस्कृति पार्टीका प्रतिनिधि सभा भक्तपुर क्षेत्र 2 का प्रत्यक्षतर्फका उम्मेद्वार तथा भक्तपुर जिल्ला अध्यक्ष अर्जुन बासुजी हुनुहुन्छ। उहाँ पेसाले अधिवक्ता, कानुन व्यवसायी। नमस्कार अर्जुनजी।
नमस्ते नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ तपाईँ?
एकदम ठिक छु।
यो निर्वाचन सकियो होइन त?
सकियो।
यो निर्वाचन तपाईँको लागि के रह्यो? अलिकति यहाँबाट जाउँ त आज।
अब निर्वाचन सम्पन्न पश्चात होइन, अब म सबभन्दा पहिला त म के भन्न चाहन्छु भने भक्तपुर जिल्लाको एउटा संसदीय पार्टीको संयोजकको हैसियतले होइन, भक्तपुर जिल्लामा रहेका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ म यो चुनाव सम्पन्न लोकतन्त्रलाई चाहिँ स्वीकार गरी चाहिँ चुनावमा भाग लिएर मलाई मत दिनुभएका र मेरो विपक्षमा मतदान गर्नुभएका सम्पूर्ण मतदाता दाजुभाइ तथा दिदी आमा बुवा सबैलाई चाहिँ म हार्दिक धन्यवादसहित म नमस्कार गर्न चाहेँ सबभन्दा पहिला होइन।
हजुर।
अर्को कुरा म के भन्न चाहन्छु भने चुनावमा अब हारजित त भइहाल्छ होइन, तर पनि तपाईँको मलाई मेरो भक्तपुर जिल्लाबाट क्षेत्र नम्बर 1 र 2 मा मेरो पार्टी संसदीय पार्टीलाई जुन खालको तपाईँको मतदान गर्नुभएको छ होइन, मतदान गर्नुभएको छ, स्वतः स्फूर्त ढङ्गले तपाईँलाई मतदान गर्नुपर्छ। त्यसको लागि तपाईँको मत खेर जानेवाला छैन। पहिलो कुरा किन खेर जानेवाला छैन भने म राजनीतिमा इन्ट्री भइसकेपछि अब मैले तपाईँहरूको मतको कदर कसरी गर्छु भन्दाखेरि तपाईँले दिएको हरेक मतको म यही जिल्लामै बसेर तपाईँको हरेक तपाईँको जीवनमा परेको पिर मार्का समस्या न्याय सुशासनको निमित्त म एउटा सिपाहीको रूपमा खबरदार तपाईँको पक्षमा लड्नेछु भन्ने एउटा प्रतिबद्धतासहित म तपाईँलाई वचन दिन चाहन्छु।
जसरी तपाईँले आफ्नो वचन र प्रतिबद्धता गर्दै गर्दाखेरि धेरै मानिसहरू चाहिँ चुनाव हारिसकेपछि पार्टी परिवर्तन गर्छन् क्या, पार्टी छोड्छन्, स्वतन्त्र हुन्छन्, पार्टीले व्यवस्था गरे भन्छन्, गुनासो गर्छन्। तपाईँसँग केही छ त्यस्तो पार्टी छोड्ने, पार्टी परिवर्तन गर्ने केही सोचिरहनु भएको छ?
होइन,
अर्ली हुन्छ होला, तर मैले सोधिहालेँ यो होइन, अन्त यो निर्वाचन पछिको पहिलो अन्तर्वार्ता भएको हुनाले अलिकति अर्ली हुन्थ्यो कि त्यो मैले सोधेँ।
होइन होइन, त्यो चाहिँ त्यो कस्तो छ नि त, अब अन्य व्यक्तिमा त्यो लागु होला होइन। अब म त स्वतः स्फूर्त ढङ्गले यो देशमा यदि सही खालको लिडर हो भने चाहिँ हाम्रो पार्टीको लिडर हर्क साम्पाङ हो, राष्ट्रभक्त देशभक्त देशलाई माया गर्ने एउटै व्यक्ति र जसको भिजन फिलोसफी चाहिँ संसदीय पार्टीको फिलोसफी त्यो सबै बुझेर लागेको भएर मलाई त्यो कुरा त मलाई सोध्नु क्वेसन गर्नु नै गलत छ मेरो हकमा चाहिँ है। अर्को कुरा चाहिँ मैले जति पनि मत पाएँ भक्तपुर जिल्लाबाट, त्यो मत भनेको यो मैले भक्तपुर जिल्लामा रोपेको बिउ हो क्या, बिउ डेफिनेटली तपाईँको एउटा बिउ त धेरै चाहिँदैन, त्यो बिउले उत्पादन त बढाउने भइहाल्यो।
हो हो।
हेर्नुहोस्, अब म तपाईँको जसरी तपाईँको मैले बिउ रोपेको छु, अब आउने चुनावको लागि चाहिँ तपाईँको जसरी तपाईँको अहिले राजसभाको लहर चलेको छ नि, त्यो बुझेर चल्या वा नबुझेर चल्या हो त्यो कुरा म जान्न त्यहाँसम्म। म भन्छु कि तपाईँ हाम्रो पार्टीको विधान फिलोसफी मैले बुझाउन सकिएन अथवा बुझेर पनि बुझिएन होइन, अथवा तपाईँको म संसदीय पार्टी त ठिक छ, लिडरसिप पनि ठिक छ, तर हामीले भोट दिँदाखेरि पुराना दलले चाहिँ उछित्याउने हो कि भन्ने डरले पनि होला। जुनसुकै कारणले भए पनि जति तपाईँको मैले मत पाएँ त्यो एउटा बिउको रूपमा ल्याएको छु मैले। बिउ त धेरै चाहिँदैन। अब त्यो बिउले चाहिँ अर्कोचोटिलाई त म एउटा ठुलो उत्पादन म गर्छु भन्ने मलाई पूर्ण विश्वास छ, मलाई पूर्ण हिम्मत छ। म अलिकति पनि डगमगाएको छैन,
तपाईँ निराश हुनुहुन्न
एकदम छैन।
है?
किन निराश हुने? म
तपाईँभन्दा राजीव खत्री जो रासोपाबाट त्यो क्षेत्रबाट प्रतिनिधित्व गरेर निर्वाचित हुनुभयो, तपाईँको हाइटभन्दा त उहाँ त जुनियर हो जस्तो लाग्थ्यो, तर मानिसहरूले किन उहाँलाई छाने? भक्तपुरवासीले फेरि पनि त्यहाँ महेश बस्नेतजी पनि हुनुहुन्थ्यो, उहाँले पनि चिन्ताङ खानुभयो होइन?
होइन, यो मैले भने नि यो अलि चाहिँ यो राजसभाको माहौल छ नि, मैले भने अघि नै पनि भने, अब यो जसरी नै पुरानो दललाई सिद्ध्यो नि, पुरानो दल काङ्ग्रेस, विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी, त्यो तिनवटा दललाई चाहिँ पट्टा साफ गर्ने भन्ने एउटा अभियानै तपाईँको जनताको दिमागमा छ। त्यो दिमागले गर्दा
भदौ 23-24 ले निर्माण गरेको भाष्य भनौँ त्यो होइन?
भाष्य, त्यो भाष्य त्यसले गर्दाखेरि जनतामा यस्तो खालको दिमागमा त्यो घुस्या छ कि त्यो राजीव खत्री मभन्दा हाइट होस् कि नहोस् मतलब भएन कि राजीव खत्रीको ठाउँमा एउटा के त्योभन्दा तपाईँको नर्मल मान्छे मानौँ, नर्मल भनौँ न, तपाईँको एउटा सामान्यभन्दा सामान्य मान्छे,
सामान्य एकजना केपी खनाल भन्ने भाइ कैलाली 2बाट जितेर आएछन् क्या।
सामान्य सामान्य या घुसिया फटा चोर लुच्चा जो उठाइ जित्छ क्या घन्टीको नाममा भनेपछि सक्यो नि। उसको मेरो हाइटको त कुरै नगरौँ, म त राष्ट्रको लागि के गरे मान्छे नि, जनताले बुझ्ने हो भने त ऊभन्दा म हाइटै छु नि,
तपाईँले ललिता निवास जस्तो डरलाग्दो काण्डहरूमा तपाईँले राज्यमा राज्यको सम्पत्ति राज्यलाई फिर्ता दिलाउनेसम्म भूमिका खेल्नुभयो होइन।
हाइटै छु नि।
तपाईँले के के गर्नुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनका कुराहरूमा तपाईँले काम गर्नुभएको छ, तर भक्तपुरे जनताले त्यो तपाईँका कामलाई नदेखेका कि तपाईँले छानेको पार्टीलाई नचिनेका कि नदेखेका कि वा त तपाईँ अस्वीकार्य नै हो भक्तपुरबाट?
त्यही त मैले दुई तिनवटा तरिकाले मूल्याङ्कन गऱ्यौँ होइन। एउटा चाहिँ के भयो भन्दाखेरि अर्जुन बासु राम्रो मान्छे पनि हो, संसदीय पार्टी पनि एकदमै राम्रो पार्टी हो होइन। तर के गर्ने यार, अहिले लहरै घन्टीको छ। अब यो पार्टीतिर टर्न गरौँ भने अब यो महेशले उछिटाउने भयो, महेश बस्नेतले उछिटाउने भयो, पुरानै दलले उछिटाउने भयो, काङ्ग्रेसले उछिटाउने भयो भनेपछि अहिलेको लागि चाहिँ एक लट चाहिँ तपाईँको घन्टीमा ठोकिदियो है। किन भन्दाखेरि अब यो तपाईँ राम्रो भयो भने, तपाईँ पार्टी राम्रो भयो भने अब तपाईँ जित्ने एउटा सुनिश्चितता नभएकोले अब ठोकिदिउँ भन्ने एउटा कन्सेप्ट त्यो पनि बनायो है, एउटा कन्सेप्ट त्यो बनायो हो।
एउटा कन्सेप्ट
अर्को कन्सेप्ट भन्दा के हो भने संसदीय पार्टी र त्यसको विधान होइन, अनि अर्जुन बासुले गरेका त्यागहरू एउटा पक्षले नबुझेकै हो, एउटा पक्षले बुझेर पनि फेरि भोट हाल्नु भने फेरि अर्कै पार्टीले उछिराउने भयो नि होइन, हार्न सक्छ, हार्नेलाई किन दिउँ भन्ने एउटा कन्सेप्ट बन्यो।
हाल्न सकेनन्।
अब एउटा अर्को चाहिँ कुनै अर्को तब्काले चाहिँ अलिकति यसमा स्टडी गर्नु यसलाई बुझेकै छैन क्या, हामीले बुझाउने मौका पनि पाएन, बुझाउने मौका पनि पाइएन, त्यति हो, अरू के पनि होइन।
हामीसँग सर्ट टाइम पनि भयो होइन त? हो। अब कसरी अघि बढ्नुहुन्छ त तपाईँ? निर्वाचन त सकियो, तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी बन्दै 5-7 जना सांसद लिएर संविधान सभामा प्रवेश, प्रतिनिधि सभामा प्रवेश गर्दैछ, के गर्नुहुन्छ तपाईँ, कसरी अघि बढ्नुहुन्छ?
होइन। अब एउटा के छ भन्दाखेरि हाम्रो पार्टीको चाहिँ धारणा अब त्यो चाहिँ के छ भन्दाखेरि साँच्चीकै यो जुन अहिले घन्टीको जुन माहौल छ नि, त्यो माहौल चाहिँ एक खालको अन्तर्राष्ट्रिय हिसाबले चाहिँ एउटा डिजाइनमा आएको छ भन्ने एउटा बुझाइ चाहिँ छ जनतामै, त्यो छ फेरि होइन।
जनताले कि तपाईँहरूले?
अनि जनता भन्नाले यो एउटा बुद्धिजीवी वर्गमा त्यो छ र हाम्रो पार्टीले पनि सूक्ष्म ढङ्गले अध्ययन गर्दाखेरि एउटा डिजाइन हो भन्ने कुरा कुन अर्थमा भन्नु खोजेको हो भन्दाखेरि जस्तै बालेन शाहले तपाईँको झापातिर चुनाव लड्दै जाँदाखेरि होइन, एउटा तपाईँको ठुलो तपाईँको एउटा रिसर्च गरेर गएको हो नि त, धेरै तपाईँको धनराशि खर्च गरेर रिसर्च गरेर हो, एउटा अन्तर्राष्ट्रिय डिजाइनमा रिसर्च गरेर हो क्या।
हजुर। हो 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 हो।
त्यो रिसर्च गर्दा त्यही एउटा रिसर्चले के निष्कर्ष आयो भन्दा 100% बालेन शाह जित्छ भनेर ऊ त्यहाँ चुनावमा उठ्यो भने हिजो तपाईँको बालेन शाहले काठमाडौँमा मेयर चुनाव लड्दै गएर पनि त्यो रिसर्चबाट, त्यो रिसर्चकै आधारमा ऊ जित्या हो भनेपछि अब यो चुनावको परिणाम पनि एउटा रिसर्चको आधारमा भएकोले त्यो रिसर्च बेस चाहिँ कहाँबाट सञ्चालित भयो त होइन।
हो।
त्यसैले गर्दाखेरि नेपालमा अहिले भएको एमसिसी छ नि, एमसिसी पछि चाहिँ एसपिपी त भएको छैन नि त।
हजुर। हो
एमसिसी राष्ट्रघाती हो भन्ने खालको त्यो जुन त्यो बोल्ने बुलन्द आवाज उठाउने जुन भक्तपुरका जुन एउटा प्रेम सवाल पनि हो नि, ती सबैलाई पाखा लाउने गरी चाहिँ एउटा डिजाइन भएको छ होइन, त्यसले पनि देखिन्छ हो।
हो। प्रेम सुवालले पनि हारे क्या चुनाव, हेर्नुहोस् त।
किन त्यो भन्दाखेरि अबको तपाईँको एमसिसी त हिजोका काङ्ग्रेस एमाले माओवादीले पास गरेकै हो होइन।
हो।
अब एमसिसी पछिको एसपिपी छ नि, स्टेट पार्टनरसिप प्रोग्राम भने होइन, अब त्यो भने त स्टेट स्टेट राष्ट्र राष्ट्र बिचको एउटा पार्टनरसिप हो क्या।
हजुर। हो हो।
त्यो पार्टनरसिप होइन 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 होइन, त्यो एउटा कुरा बुझ्ने जरुरी के छ भन्दाखेरि स्टेट पार्टनर भने त होइन, स्टेट पार्टनर त पार्टनर स्टेट होल केमा रहन्छ क्या, स्टेटलाई होल केले गर्छ भने बुलेटले गर्ने हो नि त होइन।
त्यो पनि सेक्युरिटी मात्रै भनेको छ क्या, ट्रेडका कुराहरू त छैन नि त्यहाँ, कि ट्रेड पनि छ? स्टेट पार्टनर भनेको अब हामी कुनै अमुक देशको भाइ वा दाइ त्यस्तो बन्न खोज्या हो।
अनि स्टेट पार्टनर भन्दा त राष्ट्र राष्ट्र बिचको पार्टनर हो क्या
अहिलेसम्म त हाम्रो देश त फेरि पनि हामी केमा गर्व गर्छौँ भने हामी अहिलेसम्म कसैको गुलाम भएका छैनौँ।
हो, एकदम एकदम। अब त्यही त
यो स्टेट पार्टनर प्रोग्रामले चाहिँ हामीलाई कतै न कतै गुलाम बनाउने।
एकदम मैले बुझाएको चाहिँ के स्टेट पार्टनरसिप भनेपछि तपाईँको राष्ट्र बिचको पार्टनर भयो क्या, देश बिचको पार्टनर। राष्ट्र केमा अडिएको छ भन्ने कुरा हो क्या। राष्ट्र नेपाल केमा अडिएको छ भन्दाखेरि नेपालको एउटा संस्था छ, त्यो भनेको सेना हो नि त होइन।
हो
नेपाल सेना चाहिँ एउटा बुलेट हो नि त, त्यो त हरेक राष्ट्रको एउटा होल गर्ने एउटा टिम भनेको सेना हो नि त।
हो हो
भनेपछि तपाईँ स्टेट पार्टनर हुने बित्तिकै त्यो सेनासँग त सहकारी हुने भइगयो नि होइन।
त्यसैले चाहिँ तपाईँको नेपाल जस्तो मुलुकमा, नेपाल त एउटा चाइना र इन्डियाको बिचमा रहेको राष्ट्र हो नि त। चाइना र इन्डियासँग भूराजनीतिक हिसाबले तपाईँ बिचमा बसेको राष्ट्र, त्यो माथि हामी तपाईँको पश्चिमेली मुलुक तपाईँको अमेरिकासँग त्यो पार्टनर गर्ने आवश्यकै छैन क्या। किन त हामीले इन्डिया र चाइनासँग समन्वयकारी भूमिका निभायो भने त त्यो कुनै हालतमा आवश्यक थिएन। तर हाम्रो पार्टीले भनेको छ कि हामी त हाम्रो सरकार भयो भने त जुन अहिले एमसिसीमा जति तपाईँको लगानी भएको छ त्यो तपाईँ फिर्ता गर्छु भनेको छ नि त। अब हिम्मत गर्नुपर्छ क्या।
तर जनताले तपाईँलाई पत्याएनन्।
यो त्यो पट्याएन, ठिक छ तपाईँको, मैले भन्नुको छ अब यो सरकारले जुन अब राजसभा त लगभग दुई तिहाईको नजिक पुगिसकेको छ, उसले हिम्मत गर्नु पऱ्यो कि हामीले चुनावमा नि आउँदै गर्दाखेरि हामीले जनतामा भनेका छौँ कि नो एमसिसी भन्ने हिम्मत गर भनेको छ नि त। तर गरेन, गरेन, गरे त कसैले गरेन। अब तपाईँको एसबी पास गराउँछ कि अथवा एमसिसीलाई फिर्ता गरेर तपाईँको ठिक छ, तपाईँको अहिले कति बजेट चलाएको छ त्यो बजेट फिर्ता गर्ने हिम्मत चाहिँ गर्नुपर्छ क्या। नत्र यो गर्नुपर्छ यदि राष्ट्र देशभक्त हो भने जनताले चाहेको त्यो हो नि त।
गर्ला त त्यो, किनभने फेरि मान्छेहरूले वा तपाईँहरूकै दल र तपाईँका नेताहरूले के भनिरहे, के आरोप लगाइरहेछन् भने यो चाहिँ यो अहिलेको निर्वाचन प्रक्रिया र प्रणाली जुन निर्वाचन भयो यो नै चाहिँ अब विदेशी कुनै न कुनै अमुक दृश्य अदृश्य वा अमुक शक्तिले गराएको भनेर तपाईँहरूको आरोप छ।
आरोप हो त्यही त, त्यो आरोप छ, त्यसलाई चाहिँ
तपाईँकै दलका नेताले लगाउनु भएको आरोप हो यो।
हो त्यो वास्तविक त हामीले तपाईँको एउटा चाहिँ सत्यमा आधारित गरेर हामी बोल्या हो क्या, सत्यमा आधारित कुन कुन चिजमा जस्तै अब त्यसले ल ठिक छ, त्यसले होइन, त्यसलाई चाहिँ चिर्नको लागि तपाईँको अब राजसभाले पहिलो काम के गर्नु पर्यो भन्दाखेरि एमसिसीको विरुद्धमा उसले चाहिँ अहिलेसम्म तपाईँ एमसिसीको जति पनि नेपालमा लगानी भयो त्यसलाई फिर्ता गर्न सक्नु पर्यो क्या।
हजुर, के के आधारहरू के के छन् त भन्नु त, यो के आरोप मात्रै हो?
अनि एसपिपी पनि एमसी फिर्ता गरेर एसपी त पास हुने कुरै भएन, त्यो हिम्मत गर्न सक्छ त तिनीहरूले? ल त्यो गर्न सक्यो भने चाहिँ हो उनीहरू चाहिँ त एमसी विरुद्धमै रहेछ भन्ने कुरा बुझिन्छ होइन, रहेछ बुझिन्छ।
राष्ट्रवादी नै रहेछन् भन्ने बुझिन्छ।
नत्र त
पछिल्लो निर्वाचन आँकडाले चाहिँ लगभग श्रम रासोपालाई 2/3 नजिक पुर्याएको छ, लगभग 2/3 नै छ होइन, 2/3 अब सकि नै सक्यो।
पुरै छ क्या, पुरै छ। अरूलाई केले रोक्ने भने कसैले रोक्नै सक्दैन होइन।
तर यो उभारलाई तपाईँ जीवनकालमा धेरैवटा निर्वाचन देखेको मान्छे कसरी हेरिरहनु भएको छ? यहाँ 10 वर्ष जनयुद्ध लडेर आउनेले पनि त्यो माहौल खडा गर्न सकेका थिएनन्। सायद एकमाना सरकार भनेर काङ्ग्रेसले एउटा समय बनायो होला होइन, त्यसपछि त यो बनेको अवस्था होइन।
हजुर।
यो नेपालमा त यो पहिलोचोटि यो यस्तो खालको माहौल बन्दैछ। अब यो माहौल के का लागि बनाइँदैछ वा नेपाली नागरिकले के का लागि यसरी सम्पूर्ण मत चाहिँ एउटा ढ्वाङमा मात्रै खन्याए, एउटा छापमा मात्रै खन्याए भन्ने तपाईँको बुझाइ छ, अलिकति बताउनुहोस् त।
अब त्यही त, यो चाहिँ अलिकति आश्चर्यजनक पनि छ यो होइन, अलि सोच्नै पर्ने कुरा पनि छ। अब जुन भोट काउन्टिङ गर्ने ठाउँमा गएको जुन त्यो बस्ने हाम्रा सदस्यहरूले पनि एउटा के अनुभव गरेका छ भन्दाखेरि हामीले जस्तो म आफैले पनि आउनै पर्ने भोट त यति त नहुनु पर्ने हो, यति त मलाई भोट आउनै पर्ने हो, कसरी आएन भने म आफै अफसोस क्या, म आफै अन्यलमा छु। तर भोट गर्ने ठाउँमा त्यो बाहिरबाट हेर्नेहरूले के भनेको छ भने रासपाको त्यो जुन मत पट्याएको तरिका चाहिँ एउटै तरिकाको छ होइन, अनि अलिकति आश्चर्यजनक चाहिँ छ भन्ने खालको चाहिँ कुरा आएको छ होइन। अनि अर्को कुरा के छ भन्दाखेरि यो उनीहरूले एउटा दुई तिहाई नै ल्याउने एउटा दम्मका साथ उनीहरू किन अगाडि बढ्यो भन्दाखेरि धेरै ठुलो रिसर्च गरेको छ उनीहरूले होइन। अब चुनावभन्दा 6 महिना अगाडि 1 वर्ष अगाडि रिसर्च गरेर होइन, त्यो रिसर्चमा धेरै ठुलो धनराशि खर्च गरेको छ होइन। त्यो चाहिँ ठुलो अन्तर्राष्ट्रिय एउटा डिजाइनबाटै भएको छ होइन। जस्तै एकदम एकदम, किन भन्दाखेरि एउटा जिल्लामा एउटा मतदान केन्द्रमा चाहिँ भनौँ न एउटा क्षेत्रमा त्यसलाई यो पार्टीलाई जिताउनको लागि त्यहाँ कुन कुन मान्छेलाई कसरी परिचालन गर्ने र कुन व्यक्तिको हातमा लियो भने कुन कुन व्यक्तिलाई परिचालन गर्न सकिन्छ त्यो सबै स्टडी गरेर गएको देखिन्छ होइन।
डिप स्टेट छ भन्ने तपाईँको हो?
त्यसमाथि पनि तपाईँको एउटा एक खालको भोट त ओहिरिएको छ त्यहाँ, भोट तरिका पत्याउने तरिकादेखि अब यो सबै कुरा यसो हेर्दाखेरि काहीँ न काहीँ तपाईँको अलिकति अस्वाभाविक हो कि भन्ने चाहिँ देखिन्छ।
रासोपाको चुनाव चिन्हमा हालिएको मत कति बदर भएको केही तपाईँले थाहा पाउनु भएको छ?
त्यसको त अनुमान त बढी रासोपाको चाहिँ बदर चाहिँ भएको छैन। धेरै जसो मत बदर चाहिँ भक्तपुरको सन्दर्भमा अलिकति हाम्रो श्रम संस्कृति पार्टीकै अलिकति बढी चाहिँ एमाले र श्रम संस्कृति सूर्य र तपाईँको माटोको चाहिँ अलिकति बदर मत देखिन्छ भक्तपुर जिल्लामा चाहिँ, घन्टीमा चाहिँ देखिँदैन।
घन्टीको देखिएन भनेपछि यी के के शङ्का गर्न सकिने ठाउँहरू तपाईँले व्यक्त गर्नुभयो होइन त?
प्रमाण त छैन होइन, हामीसँग प्रुफ त छैन।
तर पनि त्यो सबै चिज सिनारी हेर्दाखेरि होइन, उनीहरूले हिजो चाहिँ म यति हाम्रो यति आउँछ भनेर एउटा आकलन गर्ने 60% मत हाम्रो खस्छ भन्दै हिँडेको होइन। अनि तपाईँको मत परिणामको त्यो सिनारी हेर्दा, मत पट्याउने तरिकाहरू यसो हेर्दाखेरि होइन, अलिकति तपाईँको अस्वाभाविक हो कि भन्ने चाहिँ देखिन्छ। अब यसको अब यो प्रमाण नभएको कुरा हो होइन। अब हजुर देखिन्छ होला होइन।
समयले त्यो आफ्नो काम गर्दै जाला, देखिँदै जाला।
अब
किनभने एक वर्षभित्रमा तपाईँ भाले हो कि पोथी हो भन्ने चाहिँ छुटिहाल्नुहुन्छ क्या, हामीले पर्खिने मात्रै पर्छ होइन त।
छुटिहाल्छ। अब ठिक छ, अब जनता
तपाईँले लगाइरहेको आरोप साँचो हो कि गलत हो भन्ने चाहिँ एक वर्षभित्रमा देखिहाल्छ क्या।
देखिन्छ त्यसमा
किनभने अब फेरि यस्तो पनि हुनसक्छ, अब हेर्नुहोस् नेपाल चाहिँ पपुलिजमको हातमा गइसक्यो, पपुलारिटीलाई मन पराउनेहरूको हातमा गइसकेको छ।
गइसक्यो।
अब राज्यलाई अब केही न केही राम्रै काम पनि देलान्, राम्रै पनि गर्लान्। जसरी सिक्किमलाई चाहिँ भारतमा विलय गर्नुभन्दा अगाडि त्यहाँका केही कुराहरू भएको कथाहरू हामीले देख्न सक्छौँ। कतै न कतै नेपालको अवस्था अब अहिलेसम्म संसारमा कुनै एउटा यस्तो मुलुक छ, त्यो भनेको चाहिँ नेपाल हो, जो चाहिँ कुनै पनि कलेसनमा कुनै पनि देशको अधीनमा जान परेन भनेर हामीले गर्वका साथ इतिहास पढ्थ्यौँ। एक वर्षभित्रमा हामी के हुनेछौँ भन्ने कुरा सायद देखिएला होइन त।
मैले अघि नै भने अब अलिकति खतरा चाहिँ त्यहाँनिर छन् होइन। अब त्यसले चाहिँ अब त्यो पार्टीले चाहिँ अब गर्ने अबको रणनीति कस्तो अप्नाउँछ होइन, त्यो त हेर्नु बाँकी नै छ। अब मलाई लाग्छ नयाँ भिजन त के पनि छैन हेर्नुहोस् होइन। अब भिजन भने तपाईँको नेपालको यो जियो पोलिटिक्सको हिसाबले चाहिँ नेपाली जनताहरू एकदम तीव्र महत्त्वाकांक्षी र अनि विलासी जीवनशैली अप्नाइसकेका छ होइन। त्यसलाई ब्रेक गर्ने भने एउटै तपाईँको आधार, एउटै तपाईँको फिलोसफी भनेको श्रमशक्ति पार्टीको फिलोसफी नै हो। अरू चाहिँ उसँग त्यो फिलोसफी नै छैन रासोपासँग। ऊ त तपाईँको सरकारमा जाने अहिले त कल्पना गरिरहेछ तिनीहरूले, अब मन्त्री कुन मन्त्री कसले खाने होइन, त्यो मन्त्री
तर सङ्ख्या त फेरि पनि उनीहरूले त्यो कल्पना गर्ने खालकै छ नि त।
होइन, अब त्यो सबै स्वार्थको झुन्ड हो। म त सिधै भनिदिन्छु, ल यो कुरा मैले स्वार्थको झुन्ड होइन भन्ने कुरा पुष्टि भयो, भोलि भयो भने त राम्रै कुरा हो, राष्ट्रको लागि भइहाल्यो होइन। तर म अहिले भन्दैछु कि यी सबै स्वार्थका झुन्डहरू हुन् होइन।
कसरी तपाईँसँग केही प्रमाण छ?
होइन, स्वार्थको झुन्ड नै हो तपाईँको त्यहाँ राष्ट्र अब देश चलाउन मैले भने अब यो होइन भन्ने कुरा भोलि पुष्टि हुन्छ क्या, हो भन्ने कुरा नि पुष्टि हुन्छ, होइन रहेछ भन्ने कुरा ठिक छ, म त नहोस् भन्ने चाहन्छु क्या। तर अहिले चाहिँ मेरो विवेकले चाहिँ के भन्छ भन्दाखेरि यी सबै स्वास्थ्यको झुन्डहरू छिरेका छन्। अब उनीहरूले गर्ने भने पहिलो काम के गर्छ भन्दाखेरि मन्त्रीमण्डल गठन गर्छ। त अहिले नै उनीहरूको प्लानिङ के भएको छैन, कुन मन्त्री कहाँ राख्ने, कसलाई मन्त्री बनाउने होइन, अब त्यो मन्त्री बने बापतमा कसले कति फाइदा लिने होइन। अब भन्ने चाहिँ अब यो अहिले तपाईँको अहिले भएका ब्युरोक्राट्समा तपाईँ अस्थायी अब भनौँ न अब त्यो भर्ती गर्ने एउटा छ नि संस्था जुन कर्मचारी होइन, ठाउँ ठाउँमा तपाईँको व्यक्तिलाई जब लगाइदिने। अब अहिले 25% अहिले भएको थप त्यो 25% त्यहाँ थपिन्छ क्या, भनेपछि 25% एउटा तपाईँको उनीहरूको सत्ता भएपछि थप्छ नि त बाबा। म मन्त्री अब यो एउटा मन्त्री त्यो त्यसको मन्त्री भइसक्यो मन्त्रालय अन्तर्गतका त्यो अन्तर्गतले भए भ्याएसम्म त उसको नातागोता आफन्त कार्यकर्ता सबै छिराइहाल्छ नि त्यो।
हो, राजदूतदेखि लिएर जीएमसम्मका कुरा।
अनि अब 25% त राजस्व त बढाउने भइहाल्यो होइन, त्यो त स्वाभाविकै कुरा हो।
ओके।
अनि त्यसमाथि अब कसले कसले कति कति फाइदा लिने, अब कुन मन्त्रीले कहाँ खाने होइन, अब त्यो मेन्टालिटीबाट उनीहरू अहिले पुरै त्यो खेलिरहेछन् तिनीहरू होइन। किनकि स्वार्थै स्वार्थ छ नि, त्यसलाई त ब्रेक गर्ने अरू आधारै छैन। हाम्रो पार्टीले मात्र त्यसलाई ब्रेक गर्छ क्या। म किन म तपाईँ अहिले पनि म भन्छु कि हाम्रो पार्टीले त के भन्दा हाम्रो पार्टीको अध्यक्ष आफै ढुङ्गा बोकेर हिँड्छ, जसले चाहिँ तपाईँको देश गरिब देशमा चाहिँ एउटा लेबरले जे जे लुगा लाउँछ त्योभन्दा बढी म लुगा लाउँदिनँ।
हो।
एउटा तपाईँको श्रमिकले लाउने लुगा बाहेक म अरू राम्रो लाउँदिनँ। म तपाईँ मलाई गाडी पनि चाहिँदैन, के पनि सुविधा चाहिँदैन, बाइकमा हिँड्छु भन्नुभएको छ होइन। यस्तो खालको पार्टीको लिडरले राज्य हाँके मात्र तपाईँको यो देश बन्छ क्या, नत्र यो हामी बिग्रेको मनस्थितिलाई बनाउने कुनै आधारै छैन।
तर जनताले किन तपाईँहरूले यति धेरै भन्दै गर्दा किन भोट हालेनन् त भने?
हो नि, अब
झन्डै झन्डै त तपाईँहरूको अध्यक्षज्यूले पनि सुरुको मतगणना हेर्दा त उहाँ पनि पछि पारिएको दृश्य देखिन्थ्यो होइन?
होइन यस्तो हुन्छ त।
तर धरानमा सुनसरी एकबाट त उहाँले विजय हासिल गर्नुहुन्छ, त्यो सत्य थियो, त्यसमा त्यो अकाट्य जस्तै पनि थियो होइन त?
हजुर हजुर,
तर उहाँ एक्लैले जित्दै वा दुई तिनजना युवाहरूले जितेर मात्रै यो अजङ्गको संसदलाई के गर्न सक्लान् र अब भन्नुहोस् त, तपाईँले के बुझ्नुहुन्छ?
एउटा कुरा त म के भन्छु भने किन बुझेन भन्ने कुरा एउटा म त्यसमा पुष्टि गर्छु होइन। तर किन बुझेन भन्दाखेरि हाम्रो मनोविज्ञान मैले भनिहालेँ, हामी त्यो यस्तो विलासी भइसक्यौँ कि होइन, त्यो काम गर्ने र तपाईँको श्रम गर्ने र यो भारी बोक्ने भन्ने त हामीले सबैले त्यो बिर्सिसकेको छ क्या, बिर्सिसक्यो होइन।
बिर्सिनै सक्यो रियालिटी। तपाईँलाई सिस्नु थाहा छैन अहिले, तपाईँलाई चाहिँ तपाईँको त्यो चाहिँ जुन तपाईँको बारीमा उत्पन्न त्यो जिम्बु भन्ने के हो त्यो पनि थाहा छैन क्या, जिम्बुको साग भन्ने पनि बिर्सिसकेको छ मान्छेले।
अब तपाईँको होइन होइन थाहा छैन। हामी तपाईँको एकदम पश्चिमेली शैलीमा त्यो जीवनशैली हामी
हो हो, प्याज पनि यत्रो ठुलो ठुलो फल्नुपर्छ भन्ने अपेक्षा गर्न थालिसकेको छ अहिले, होइन त?
हामीले मैले भने नि हाम्रो वास्तविकता सबै बिर्सेर पश्चिमी सबै जीवनशैली अप्नाइसकेका छौँ क्या। हामी काम के गर्दैनौँ तर के पनि छैन होइन।
गिट्ठा भन्ने के हो थाहा छैन, भ्याकुर भन्ने थाहा छैन नेपालीलाई, होइन? अहिले बिर्सिसकेको छ।
त्यो जीवनशैलीकोले एकदम त्यो गाँजेको त्यो मान्छेको मनोविज्ञानमा अब हर्क साम्पाङले ढुङ्गा बोकेको त कहाँ मन पराउँछ भने मनै पराउँदैन नि।
पिज्जा र बर्गरको सब जमाना आयो होइन त?
होइन, त्यसलाई त तपाईँको त्यसलाई त त्यो अलिक समय लाग्छ क्या त्यसलाई चिर्नको लागि होइन।
नेटफ्लिक्सको कुरा छ अहिले। हजुर
तर गहिरो ढङ्गले अध्ययन गरेर गहिरो ढङ्गले बुझ्न चाह्यो भने सब सलक्कै फर्किन्छ क्या, फर्किन्छ।
हजुर
त्यसैले सर्टेन टाइम हो होइन। अब हामीले बुझाउने मौका नि पाएको छैन एउटा कुरा होइन।
हजुर
त्यो कारणले गर्दा कि एउटा युवकको जस्तो अब हर्क साम्पाङ मन नपऱ्यो भने चाहिँ सक्यो क्या, उसलाई मन पऱ्यो भने सक्यो होइन, अब मन पऱ्यो भने सक्यो, जेसुकै भयो।
हजुर ओके
यो खालको मनोविज्ञानले अलिकति अलिकति त्यो मार्केट लिइरहेछ होइन।
हजुर
त्यो मार्केट तोड्नको लागि समय चाहिँ लाग्छ, त्यो चिन्ता तोडिन्छ त्यो
तर तोडिन्छ। हर्क साम्पाङले वा श्रम संस्कृति पार्टीले चाहिँ आफ्नो पार्टीको बेस नै श्रमदानलाई बनाएको छ होइन?
एकदम
तपाईँ श्रमदान गर्नुहुन्छ अब भक्तपुरमा?
एकदम एकदम। यो श्रमदान मात्र होइन कि श्रम संस्कृतिलाई कि देशव्यापी स्थापित गर्ने श्रमदान मात्र होइन कि श्रमदान मात्र हो।
के के गर्नुहुन्छ? तपाईँको योजना के के छ?
एउटा यसरी बुझ्नुपर्छ, श्रमदान त तपाईँको हप्तामा एक दिन श्रमदानै गर्ने हो होइन। श्रम गर्ने मान्छेलाई चाहिँ माया गर्ने, श्रम गर्ने मान्छेलाई सम्मान गर्ने होइन। त्यो सम्मान पछि मात्र राष्ट्रको विकास हुन्छ होइन। अनि मात्र तपाईँको श्रम गर्नेलाई माया गरेपछि सबैले श्रम गर्न थालेपछि त तपाईँको फुर्ती फार्ती त हराउँछ नि त। कालो चस्मालाई चिल्लो गाडी चल्ने त्यो खालको फुर्ती फार्ती हराउँछ नि त। त्यो फुर्ती फार्ती हराइसकेपछि सबै मान्छे सिम्पल लाइफमा जिउन सक्छ क्या। सिम्पल लाइफमा जिउने खालको फिलोसफी छ नि, त्यो श्रम संस्कृतिलाई स्थापित गरेर त्यो दिमागमा आउँछ क्या। त्यसैले त्यो श्रम संस्कृतिलाई स्थापित गर्ने एउटा कुरा, अरू चाहिँ श्रमदानको कुरा रह्यो। श्रमदान भनेको त 6 दिन आफ्नो लागि गऱ्यो भने एक दिन राष्ट्रलाई गर्ने। त भनेपछि अब मैले पनि तपाईँको हजारौँ सङ्ख्यामा भक्तपुर जिल्लामा श्रमदानको अभियान चलाउँदैछौँ। हजारौँ सङ्ख्यामा श्रमदान गर्ने एउटा टिम बनाउँदैछौँ। त्यो टिम चाहिँ दार्चुला नै पुग्नेछौँ हामी, दार्चुला एकदम एकदम हामी पुग्छौँ, एकदम हामी भक्तपुर दार्चुला पुगेर हामी तपाईँ एक हप्ता 15 दिन कति सक्छौँ, हामी टिमै गएर दार्चुला गएर हामी त्यो पुल बनाउन हामी जान्छौँ होइन।
दार्चुला जानुहुनेछ तपाईँ? भक्तपुरै टिम दार्चुला पुग्नेछ। हजुर। श्रमदान गर्न जानुहुनेछ।
श्रमदान हामी हप्तामा एकचोटि हामीले त्यो टिमले भक्तपुरमा यावत तपाईँ कहाँ कहाँ के के समस्या छ हामी श्रमदान गर्छौँ। त्यो हामी मात्र होइन, त्यो श्रमदान अभियानमा फ्रस्ट्रेसन भएका तपाईँको रिटायर्ड भएका युवा वयस्कहरू छ नि, जस्तै 50, 55, 60, 70 वर्षसम्म पुगेका जो तपाईँको फ्रस्ट्रेसन घरमै खुम्चिएर बसेका, जस्तै केही काम नपाएर बेकाम भएर बसेका ती व्यक्तिहरूलाई चाहिँ यदि श्रमदानको एउटा महाअभियानमा उहाँहरूले जुझ्न पायो भने उहाँहरू खुसीले राष्ट्रको लागि के गर्नु उहाँ सबै जोडिनुहुन्छ क्या। मैले कुरा गरेका छु, कोही आर्मीबाट रिटायर्ड, कोही पुलिसबाट रिटायर्ड, कोही चाहिँ तपाईँको प्रशासन सेक्टरबाट रिटायर्ड भएका 55, 60, 70 वर्ष पुगेका ती व्यक्तिहरूसँग कुरा गर्दा ओहो यो अभियान चलाउनु भयो भने म हप्तामा एक दिन होइन हप्तामा 7 दिनसम्म म श्रम गर्छु भन्ने छन् तिनीहरू। उनी यति खुसी हुन्छ क्या। त्यो खालको संस्कृति बसाल्न खोजेको हो क्या हामीले।
जुन खालको चेतनाको विकास तपाईँले यतिखेर तपाईँको क्षेत्रमा गराउँदै हुनुहुन्छ वा देशैभरि एक किसिमले हर्क साम्पाङले चुनाव हार्नु जित्नु वा हर्क साम्पाङको पार्टीले चुनाव हार्नु जित्नु केही अंशमा माने राख्ला, तर काहीँ न काहीँ चेतनाको विकास भएको छ, श्रमको बिरुवा रोपिएको छ। फेरि पनि हामी ब्याक टु नेचर भन्छ नि, ब्याक टु हाम्रो हिस्ट्री, ब्याक टु रुट्समा हामी फर्किरहेको अवस्था छ। यो अवस्था देख्दै गर्दा कस्तो महसुस हुने रहेछ?
होइन, ब्याक टु नेचरमा त हामी फर्किनै पर्छ। किन भन्दाखेरि हिजो हाम्रो बाबुबाजेले जस्तै भनौँ बाबुबाजे आत्मनिर्भर थियो नि त, जाँटो ढिकी होइन, अनि तान हुन्छ नि।
हो
अब हाम्रो नेवारमा त तपाईँ कपडा पनि तान, कपास आफै उत्पादन गर्थ्यौँ, कपास उत्पादन गरेर त्यसलाई चाहिँ कलर गर्थ्यौँ, अनि तानमा चाहिँ घरेलु तानमा हामी तान बुने त्यही कपडा लाउँथ्यौँ हाम्रो बाबाजीहरू होइन।
हो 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 हो
त्यो त आत्मनिर्भर थियो नि त अर्थतन्त्र, होइन?
हो, त्यसलाई आधुनिकीकरण गर्न सकिएला, तर फेरि पनि बेस चाहिँ त्यही नै रहनु पर्यो क्या, होइन त?
होइन
आधुनिकीकरण गर्नु पर्यो, बहुआयामिक बहु उद्देश्य मेसिनहरू चाहिँ किन्नै पर्यो, लगाउनै पर्यो, तर ब्याक टु रुट्समा त फर्किनु पर्यो भन्ने तपाईँको भनाइ।
होइन होइन, त्यो त होइन। तपाईँको जुन त्यो तहबाट जुन हामी आइरहेको थियौँ नि त, त्यो आइरहेको चिजलाई ठ्याक्क ब्रेक भयो क्या। त्यो ब्रेक भएर त्यो चिज सब त्यो सबै जिरोमा राखेर त्यो चाहिँ सकियो, अनि सिधै विदेशबाट आयात भयो क्या, होइन?
सिधै।
त्यो भनेको नेपालको लागि दुर्भाग्य हो क्या। हो, हामीले त्यो खोजेको होइन क्या। हामीले हिजोको बेस जे छ नि त्यसैमा जाने भन्नु खोजेको नि होइन क्या। अब त्यसलाई आधुनिकरण गर्न सक्ने एउटा टेक्नोलोजी हिसाबले हामी सबै चिज हामी उत्पादन गर्ने, होइन? मोबाइल पनि हामी बनाउने, सेटेलाइट पनि हामी बनाउने हो, होइन? जति पनि कृषिमा औजारदेखि लिएर आधुनिक कृषि प्रणालीको डेभलप जसरी गर्ने त्यो आफ्नै तरिकाले गर्ने हो, होइन? भनेपछि आफ्नै जनशक्ति र आफ्नै टेक्नोलोजी, अनि मात्र देश स्वाधीन हुन्छ। मैले पहिला पनि भनेको छु नि, मैले भन्दै गइरहेको छु, यदि नेपाल विश्वयुद्ध भयो भने विश्वयुद्ध भएको चाहिँ 2 दिनभित्र नेपाल ढुङ्गेमा फर्किन्छ, ढुङ्गेमा। त्यहाँबाट बस्न खोजे मात्र हो। हाम्रो पार्टीको फिलोसफी त्यति हो क्या।
ढुङ्गे युगमा पुग्न सक्छ यदि विश्वयुद्ध भयो भने दुई दिनमा।
100% ढुङ्गेमा फर्किन्छ। अहिले जति फुर्ती लाएर हिँडेका तपाईँको हाम्रो पार्टीमा नबुझेका मूर्खहरू छन् नि, त्यसले हिजो रुँदै हर्कसाम्पाङ खुट्टा ढोक्न आउँछ भोलि यदि विश्वयुद्ध सुरु भयो भने।
भोलि त्यो दिन आउँछ।
हर्क साम्पाङ भगवान रहेछ, एकचोटि खुट्टा ढोक्छु भनेर लाइन लागेर आउँछ,
छनक त देखिरहेको छ। अहिले पनि केही केही युवाहरूले त त्यो गरेको देखिन्छ।
लाइन लागेर आउँछ। मैले भनिहालेँ नि, हामी भोकै मर्छौँ भने, भोक विश्वयुद्ध सुरु भयो भने तपाईँ हामी नेपाली भोकै मर्छौँ।
सत्य हो,
किन भन्दाखेरि जमिनसँगै बाँधेछ।
जमिन बाँझो छ, उत्पादन गर्न भन्दैछु।
हामीले के भनेको छैन,
हामीलाई लसुन कसरी उत्पादन हुन्छ त्यो थाहा छैन क्या, तर हामीलाई चट्ट जिब्रोमा हुनु पर्यो, होइन?
थाहा छैन। हुनु पर्यो,
तपाईँको आलु कसरी उत्पादन हुन्छ त्यो पनि हामीलाई थाहा छैन।
थाहा छैन,
तपाईँ र मेरो पुस्तासम्म त केही केही थाहा होला, र तपाईँ र मेरो छोरा पुस्तालाई त्यो थाहा छैन, किनभने तपाईँ र मलाई त्यो कस्मेटिक वर्ल्डले चाहिँ, कस्मेटिक दुनियाँले हामीलाई कस्मेटिकै बनाइदियो।
थाहा छैन। तिनीहरूलाई केही थाहा छैन, तर हातमा चाहिँ डिग्रीको सर्टिफिकेट छ क्या। अब हामीले त्यो शिक्षा खोजेको होइन क्या, यही हो क्या।
श्रम संस्कृतिले त्यही कुरामा ड्रास्टिक चेन्ज गर्न खोजिरहेको छ।
एकदम एकदम तपाईँको हामीले त्यो हातमा सर्टिफिकेट छैन, एउटा अन्न उत्पादन गर्न जान्दैन, एउटा घरमा भात पकाउन जान्दैन, त्यो शिक्षा हामीले खोजेको होइन। हाम्रो शिक्षा भने यस्तो क्रान्तिकारी शिक्षा हो कि 3 दिन सैद्धान्तिक क्लास र अरू सबै चिज प्र्याक्टिकल टेक्नोलोजी बनाएको छौँ क्या, होइन?
हजुर। यो यदि लागू गर्न सकेको वा स्थापित गर्न सकेको भए त देश 10 वर्षमा निकै ठुलो परिवर्तन गर्थ्यो होला। हाम्रा एसईई दिएर निस्किँदै गरेका विद्यार्थीहरू चाहिँ इन्जिनियर भएर निस्किन्थे, साइन्टिस्ट भएर निस्किन्थे, उद्यमी भएर निस्किन्थे, होइन त?
कहाँ पुग्छ, काया पलट हुन्छ, काया पलट। एकदम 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 यही हो, मैले भनिहालेँ।
तपाईँहरूको तर्क त यही हो नि त। र देशको एउटा उन्नत भविष्य चाहिँ परिकल्पना गर्नको लागि पनि यो कुराहरू चाहिँ कतै न कतै जरुरी छ।
एकदम एकदम जरुरी छ, यो बुझ्नुपर्छ, हामी बुझाउँछौँ।
हर्क साम्पाङको चुनाव प्रचार वा तपाईँ आफ्नो चुनाव प्रचार गर्दै गर्दा अब हर्क साम्पाङको बारेमा कुरा गर्दै गर्दा तपाईँ कतिचोटि भावुक पनि बन्नुहुन्छ। उहाँले यतिखेर निर्वाचन त जितेर पनि आउनु भएको छ। अब उहाँको उपस्थिति वा प्रस्तुति संसदमा कस्तो रहला? किनकि तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ, कानुनको जानकार पनि हुनुहुन्छ र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि तपाईँ अलि पर्गेल्नुहुन्छ कतै न कतै, होइन?
हजुर,
ऐतिहासिक कुराहरूलाई तपाईँले पर्गेल्नुहुन्छ। कस्तो रहला अब तपाईँको अध्यक्षको उपस्थिति प्रस्तुति कस्तो रहनुपर्छ वा श्रम संस्कृति पार्टीको भूमिका त्यो संसदभित्र कस्तो हुनुपर्छ वा सिङ्गो देशमा कस्तो हुनुपर्छ, तपाईँको केही आकलन छ?
त्यही आकलन के छ भने अब यो जुन श्रम संस्कृति पार्टीको जुन अब जस्तै अहिले हाम्रो क्याबिनेटमा हाउसमा जति जाँदैछन् होइन, सबभन्दा ठुलो कुरा त हाम्रो अध्यक्षज्यू जानुभयो होइन, पुग्नुभयो, त्यो चाहिँ म
देशैभरिका तपाईँ खालका मानिसहरू चाहिँ खुसी छन्, हामी पनि खुसी छौँ।
एकदम खुसी छौँ होइन। किन भन्दाखेरि एउटा हाम्रो अध्यक्षले काफी छ, किन उहाँको फिलोसफी हो नि त, उहाँको सिद्धान्त, उहाँको भिजन हो नि त श्रम संस्कृति पार्टी भनेको। त्यो भिजन बोकेको व्यक्ति त्यो जब चाहिँ हाउसमा छिर्यो नि होइन, इन्ट्री भयो नि त, अब तपाईँको प्रमुख प्रतिपक्षको भूमिका उहाँले निभाउनुहुन्छ होइन। प्रमुख प्रतिपक्ष चाहिँ हामी नहोला, तर यस भूमिका उहाँले निभाउनुहुन्छ।
भूमिका चाहिँ निभाउनुहुन्छ,
किन भन्दाखेरि सत्यलाई सत्य र गलतलाई गलत भन्न सक्ने, फेस टु फेस हेरेर बोल्न सक्ने एउटै व्यक्ति हो हर्क साम्पाङ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको अध्यक्षले हङ्गामा मचाउनुहुन्छ, हङ्गामा तपाईँको सातो सातो हङ्गामा, यति याद राख्यो कि होइन।
विदेशी दलालहरूको सातो खानुहुन्छ। हजुर हजुर।
अब ठिक छ, उनीहरूको बहुमत छ, दुई तिहाई नै छ, जबरजस्ती त पास गर्ला, तर जनतालाई बुझाउने छ क्या हाम्रो पार्टीको अध्यक्षले, यहाँनिर रङ गर्दैछ, यहाँनिर राइट गर्दैछ, सातो खानेछ होइन, होइन एकदम भगाउने छ।
पेलेर पास गर्लान्, हजुर, लुटेराहरूको सातो खानेछन्, अब देशद्रोहीहरू भगाउने छन् उनले।
म त यस्तो खुसी छु कि होइन, म चुनाव हार्नु जित्नुसम्म मलाई के मतलब छैन।
त हजुर हजुर, सरोकार भएन।
मेरो अध्यक्षले जित्नुभयो, मेरो पार्टीको जुन विचार तपाईँको बलियो छ, महासचिव जित्नु भएको छ होइन।
महासचिवले पनि जित्नु भएको छ।
अब उहाँ एक्लो हुनुहुन्न, उहाँको साथमा चाहिँ
उहाँसँग यतिखेर जितेर आउँदै गरेका केही युवाहरू हुनुहुन्छ, थोरै हुनुहुन्छ, तर एक नै सयमा भारी भने जस्तै होइन, एकदमै राम्रा मान्छेहरू आउँदै हुनुहुन्छ।
हजुर
जस्तै ध्रुव राईकै कुरा गर्ने हो भने उहाँले आफूलाई मेरै अन्तर्वार्ताको क्रममा चाहिँ के भन्नुभएको छ भने म श्रम संस्कृतिको काका हुँ भन्नुभएको छ क्या, ए बडाउ भन्नुभएको छ।
एकदम
किनभने उहाँले पनि त्यो उहाँको पालिकामा जुन चाहिँ अहिले मुदुम ट्रायलको कुरा गरिन्छ त्यो चाहिँ उहाँले श्रमदानद्वारा स्थापना गर्नुभयो।
हजुर हजुर
अहिले उसले त्यसलाई चाहिँ विश्व ट्रेल ट्र्याक भनेर यो खालको प्रस्तावित नै गरिसकिएको छ र त्यो मुदुम ट्रेल भनेर चाहिँ अहिले एकदमै चर्चाको विषय बनेको छ।
हजुर
सँगसँगै हर्क साम्पाङ त हर्क साम्पाङ भइहाल्यो, श्रमका पिता हर्क साम्पाङ हुनु भने म चाहिँ श्रमका बडाउ भन्नुभएको छ उहाँले आफूलाई त्यो भन्नुभएको छ।
बडा होला
त्यति राम्रा मान्छे हुनुहुन्छ। अब आर्यन राईजीको युवा जोस छ उहाँसँग, इनर्जेटिक लिडर आउँदै हुनुहुन्छ। इलाममा पनि कतैबाट कतै न कतै एकजना त्यहाँबाट नि राम्रो युवा आउँदै हुनुहुन्छ भन्ने हामीले सुनिरहेका छौँ अहिलेसम्मको मत परिणाम हेर्दै गर्दाखेरि।
आउँदै अन्तिममा पनि भएको छ
यी सबै हेर्दै गर्दाखेरि भनेपछि 200 भन्दा बढी एकातिर, 3 एकातिर हुँदै गर्दा नि यो 3 चाहिँ ती सबैमा भारी हुने हुन् भन्ने तपाईँको तर्क हो?
एकदम एकदम। हाम्रो पार्टीको अध्यक्ष एक्लो छैन, उहाँलाई कहाँ थाम्ने पनि भयो होइन। अब त्यो राष्ट्रिय पार्टी भइसक्यो, त्यहाँ अब कमसेकम 4 सिट जति बढ्न सक्छ भनेपछि उहाँ एक्लो पनि हुनुहुन्न, तर एक्लो पनि काफी छ क्या। किन एक्लै काफी छ?
यदि एक्लै भएको नि उहाँले हराउनुहुन्थ्यो।
किन मैले भने नि यो देशमा छ नि तपाईँको डिप्लोमेटिक कुरामा गर्नुहुन्न, डिप्लोमेटिक कुरा देश बिगार्यो होइन।
डिप्लोमेसी बोल्ने त तपाईँहरू हुनुहुन्छ बाहिर, जस्तै तपाईँ जुन जसरी तपाईँले चाहिँ अब इन्टरनेसनल रिलेसनका कुराहरू होलान्, इन्टरनेसनल ल एन्ड अर्डरका कुराहरू होलान्, ट्रेडका कुराहरू हुन्, त्यो त अब तपाईँहरू बाहिर बसेर तपाईँहरूले त्यसलाई खेल्नुहुनेछ।
सो त्यो त त्यही त हजुर हजुर हजुर
किनभने तपाईँ यो पार्टीको एउटा मुख्य नेता वा अङ्गमध्येका भागमध्येको एक हुनुहुन्छ, बौद्धिक मध्येको एउटा, तपाईँहरूको भूमिका त्यहाँतिर रहि नै हाल्छ। तर पार्लियामेन्टमा वा सांसदमा जे जे बोल्नु पर्ने हो अब अध्यक्षले ठोक्नुहुन्छ।
मैले भने हाम्रो अध्यक्षले डिप्लोमेटिक भाषाले प्रयोग गरेर घुमाउरो भाषाले गर्नुहुन्न क्या।
हजुर।
रङलाई रङ, राइटलाई राइट, फेस हेरेर कुरा गर्न सक्ने मान्छे हो क्या बरु।
कालोलाई कालो, गोरोलाई गोरो।
त्यो अर्थमा हाम्रो अध्यक्षले अस्ति भर्खरै एउटा भन्नुभएको थियो कि जस्तै रासोपाको दुई तिहाईको बहुमतको सरकार बन्दै गर्दाखेरि, अब बन्दै गर्दा बालेन शाहभन्दा चाहिँ तपाईँको रवि लामिछानेले तपाईँको नेतृत्व लिए हुन्छ भने कुन अर्थमा भन्नु खोज्यो भने, त्यो कुन अर्थमा भन्नु खोज्यो भने यो चाहिँ बुझ्नु होला, कुनै त्यो पार्टी फुटाउनलाई खोज्या होइन क्या, उहाँ त्यो नेचरकै हुनुहुन्न क्या। उहाँले एउटै शब्द के भन्नु खोज्यो भने मैले दिएको क्वेसनको एन्सर्स ठ्याक्क त फेस टु फेस हेरेर चाहिँ दिन सक्ने बालेनलाई दिन सक्दैन, रविले चाहिँ त फेस टु फेस उसले त बोलेरै तपाईँ ओ विश्व रेकर्ड राखेको मान्छे भएर उसले चाहिँ बोल्ला है। त्यसरी चाहिँ मेरो क्वेसनको एन्सर दिन सक्ने बालेन होइन, तपाईँको हाम्रो रविले चाहिँ दिन सक्ला है। त्यो अर्थमा चाहिँ ऊभन्दा त्यो गए चाहिँ राम्रो है भन्ने खालको त्यो अर्थले भन्नु खोजेको हो क्या।
हजुर।
त्यसको अर्थ, त्यो अर्थ के भन्नु, मैले त धेरै कुरा उठाउनु छ होइन, मेरो कुराले चाहिँ कालो चस्मा लगाएको बालेनलाई चाहिँ नबोलिकन हिँडिदिने हो कि होइन, क्वेसनमा एन्सर दिन हैसियत त बनाउनु पऱ्यो नि त होइन।
जनताको पक्षबाट।
होइन त्यो उठेका क्वेसनमा एन्सर दिन हैसियत त ऊ नबोलिकन हिँड्ने भएकोले चाहिँ बरु चाहिँ तपाईँको रविले त्यहीँ दिन सक्ला कि भनेर चाहिँ त्यो अर्थमा भने हो क्या, अरू कारण होइन, अरू कारण छैन।
अरू कारण केही पनि छैन कि रवि लामिछाने प्रधानमन्त्री भयो भने कुनै मन्त्रालय अफर गरिहाल्छन् कि भनेर मानिसहरूले शङ्का गरिरहेका छन् कि हर्क साम्पाङले यसकारण बोलेका हुन् भनेर चाहिँ लेखेका हुन् भनेर शङ्का गरिरहेका छन्, त्यसलाई तपाईँ खारेज गर्नुहुन्छ।
त्यो त कुनै हालतमा 100मा 200% गलत छ त्यो कुरा, त्यो शङ्का चाहिँ त्यो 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 तरिकाले एकदम एकदम भोलिको दिनमा
हर्क साम्पाङ प्रतिपक्ष हो, संसदको प्रतिपक्ष, जनताले जे जिम्मे म्यान्डेट दिनुभयो त्यही नै गर्नुहुनेछ उहाँले।
हो। तर एउटा कुरा के छ भन्दाखेरि भोलि तपाईँ रासोपा त अब दुई तिहाईको हाराहारीमा पुगिसकेको छ, दुई तिहाईको सरकार बन्दै गर्दाखेरि पनि रासोपाभित्र ठुलो भुइँचालो आउन सक्छ, त्यो भुइँचालो आउन सक्छ, त्यो स्वार्थी स्वार्थ धुन मैले भनिहालेँ नि।
उसलाई कसरी भन्नुहोस् त?
नेपालको जियो पोलिटिक्स के छ भन्दाखेरि त्यो हजुरलाई पनि थाहा छ नि, हिजो तपाईँको काङ्ग्रेसले बहुमत ल्याउँदा काङ्ग्रेस पनि फुटे होइन, तपाईँको एमाले पनि बहुमत ल्याए एमाले पनि फुटे होइन।
पक्कै पनि।
ए बहुमतको द्वितीयको सरकार कुनै अहिलेसम्म टिकेको घटनै छैन, आउने टिक्यो भने मलाई थाहा छैन। यो कारण किन भन्दाखेरि स्वार्थी स्वार्थको झुन्डले गर्दा हो क्या। हामी सबै त्यो सुन्नुहोस् न त, यो राजसभा फुटेर भोलि तपाईँको सरकार अल्पमा पऱ्यो भने त, तर सरकार अल्पमा परिसकेपछि हाम्रो पार्टीका लिडरले हेरेर चाहिँ बस्दैन क्या।
राजसभा फुटायो भने कुन कुन समूहले उठाउँछ?
संविधानमै टेकेर म चाहिँ बहुमत लिन सक्छु, म लिडरसिप लिन सक्छु भने चाहिँ आवाज उठाउन सक्ने हिम्मत चाहिँ छ उहाँसँग, ल्याकत चाहिँ राखेको छ।
मलाई प्रधानमन्त्री बनाइदेऊ, बनायो भने म तिमीहरूलाई नेतृत्व गर्न सक्छु भनेर।
होइन, संविधान त्यो व्यवस्था छ नि होइन। पहिला त बहुमतले सरकार चलाउने, त्यहाँबाट बहुमत सरकार के टुटफुट भएर त्यो बाहिरियो भने चाहिँ तपाईँको अब त्योभन्दा बहुमत दिलाउन सक्ने हैसियत भएको व्यक्तिले कुनै पनि एउटा पार्टीका लिडरले चाहिँ म सक्छु, एक महिनाभित्र बहुमत म बनाउँछु भनेर आह्वान गर्यो भने त्यसलाई पनि स्वीकार्नुपर्ने छ नि त। त्यो स्थिति आयो भने सरकारले देशलाई त अस्तित्व बनाउँदैन। त्यो मौका आयो भने चाहिँ फेरि लिडरसिप लिनु चाहिँ हाम्रो अध्यक्ष चाहिँ ब्याक चाहिँ बस्दैन, किन देश रोएको बेला त सरकारको लिड गर्न आएको व्यक्ति हो नि त होइन। हिम्मतका साथ भनेपछि भोलि त्यो स्थिति आयो भने सरकार लिड गर्न पछि चाहिँ पर्दैन फेरि।
श्रम संस्कृति पार्टीले
त्योभन्दा बाहेक चाहिँ उहाँले चाहिँ कसैसँग चलखेल गरेर कुनै मन्त्रालय लिएर गएर भाग लिएर जानुहुन्न, त्यसमा त 100% ढुक्क, एकदम स्योर,
त्यो जान्नु, त्यसमा तपाईँ स्योर हुनुहुन्छ? श्रम संस्कृति पार्टीको मेन मोटो वा एउटा जगै भनेको श्रमदान हो।
एकदम।
अब तपाईँहरूलाई चाहिँ यो श्रमदान गर्दै गर्दा यी चुनावी नाटक गरेका हुन् भनेर भन्नेहरू पनि थिए क्या यहाँ केही मान्छेहरू। अब तपाईँहरू यो श्रमदानलाई कसरी अघि बढाउनुहुन्छ, यो अलिकति बताइदिनु।
अब त्यो होइन, देशभरिको त्यो जुन उहाँले नबुझेर हो होइन।
देशभरिका कुरा गर्दैछु म।
अब हामीले त संस्कृतिलाई त देशभरि स्थापित गर्नु नै हो होइन। यो देशको राजनीतिक नेताको परिभाषा सिकाउनलाई हाम्रो पार्टीको लिडर ढुङ्गाको क्रान्ति गरे हो होइन। अबको भने त श्रम संस्कृतिलाई त अब हामीले देशव्यापी रूपमा होइन, त्यसलाई त हामीले अब यो लगभग यो चुनावको एउटा मुहिम सकिसकेपछि हामी चाहिँ यसलाई चाहिँ फेरि कन्टिन्यू सुरु गरिहाल्छौँ हामी। त्यसमा सुरु भइहाल्छ, त्यस दुई मात्रै छैन।
श्रमदान सुरु भइहाल्छ।
म आफू भक्तपुरमै म हजारौँ सङ्ख्यामा श्रमको टिम बनाउँदैछु। मैले नै 1000को सङ्ख्या टिम म आफैले बनाउँदैछु। सक्यो नि अब त्यो 77 जिल्लामा त टिम त बन्छ।
1000ले भक्तपुरमा काम गर्दै गर्दा भक्तपुर त चेरेप्पै भइहाल्छ।
त्यो म त आमूल परिवर्तन गर्छु बाबा, मैले भनिहालेँ, मैले रोकेँ अहिले एकदम।
कफन बाँधेर तपाईँ निस्किनु भयो। अब तपाईँलाई शिरमा कफनमा बाँधेर निस्किनु भयो देश बनाउने अभियानमा, होइन त?
हजुर, एकदम
अब तपाईँलाई कुनै स्वार्थ छैन।
कुनै स्वार्थ छैन।
हजुर, तपाईँ भक्तपुरको रैथाने पनि हुनुहुन्छ, फेरि तपाईँको
म स्वार्थ छैन भन्ने कुरा त मैले विगतका मेरो इतिहासले पनि देखाउँछ क्या। मैले काम गरिरहेको, मैले पटक पटक तपाईँ भनिरहेको छु कि मैले तपाईँको भूमाफियाको हातबाट ललिता दिवस जग्गा त फिर्ता गर्दै गर्दाको पचासौँ करोड त मैले कमाउन सक्थेँ, मैले कमाइनँ।
एउटा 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 तपाईँको सिग्नेचरले त्यो हुन सक्थ्यो,
सकिन्थ्यो भने मैले त्यो अलिकति इन्टेन्सन देखाएको भए त मलाई पैसा त मेरो खाता आउँथ्यो अथवा कुनै न कुनै माध्यमबाट सकिन्थ्यो नि, सकिन्थ्यो।
तर तपाईँ पैसामा सुतेर जीविकोपार्जन जीवन बिताउन सकिन्थ्यो।
मलाई केही चाहिँदैन भने
तर त्यो चाहिँ फेरि जनता र राज्यको निम्ति एउटा अपराध नै हुन्थ्यो। त्यो अपराध गर्न तपाईँले चाहनु भएन।
अपराधै हुन्छ। मैले भनिहालेँ, मैले त्यो पैसा कमाउनु आएको नि हो नि राजनीति गर्न, मलाई पैसाको सोख पनि छैन। म त सामान्य मान्छे हो नि, म खुसी हुने मान्छे हो होइन। म त अहिले पनि स्कुटीमा हिँड्छु होइन, मेरो आफ्नो पेसा मैले छोडेकै छैन होइन। चुनाव त अभियानमा जाँदै गर्दा नि मैले बस गरेर त्यो फीबाट अलिअलि पैसा लिनु मेरो चुनाव खर्च चलाइदिएँ, चलाइदिएँ नि, खासै के खर्चै नहुने छैन।
कति खर्च गर्नुभयो यो चुनावमा तपाईँले?
म्याक्सिमम् त्यही 70-80 हजार खर्च होला।
80,000 मात्रै? त्यतिमा चुनाव हुँदो रहेछ?
सकिहाल्छ के।
मानिसहरूले त पचासौँ लाख पचासौँ करोडको कुरा गर्छन्, करोडौँको कुरा गर्छन्।
अब कहाँ खर्च गर्यो त्यो चाहिँ थाहा भएन होइन। अब यो सरकारको पनि पोलिसी गलत छ। जस्तै चुनावी अब यो जुन निर्वाचन आयोगले पनि 25 लाखसम्म खर्च गर्नु पाउने तोकिया छ होइन। अनि फेरि तपाईँको कहीँबाट अनुदानको सहयोग आएको चाहिँ खातामा राख्नुपर्छ भनेको छ। सुरुमै त्यो कमाउनुपर्छ भने त्यहीँबाट सिकाइदियो क्या, यो गलत छ क्या, यो भाष्य नै गलत छ। अब के कुरा
जम्मा 80,000 खर्च भयो चुनावमा।
केमा खर्च हुनु छ?
तपाईँले 80,000 के केमा खर्च गर्नुभयो?
अब त्यो चुनावी अभियानमा जाँदाखेरि अब चियापान सँगै अब हिँड्दा हिँड्दा गाह्रो हुन्छ, आफूले पनि अलिअलि खानु पऱ्यो, चिया नास्ता त खानु पऱ्यो। अब चिया नास्ता खाँदाखेरि अब सँगै हिँड्ने साथीले पनि खान्छन् होइन। कतिपय कुनै पनि बेला त साथीभाइले तिर्दिन्छ, कहिले चाहिँ अब आफूले तिर्यो होइन। अनि तपाईँको अब 10,000 त हाम्रो चुनावमा निर्वाचन धरोटी नै
निर्वाचन त्यो उम्मेदवारी धरोटी नै बुझाउनु पऱ्यो।
भइहाल्यो होइन। अरूमा त अनि यो पर्चा पम्पलेटहरू त्यो अलिअलि त्यो पर्चाहरू त्यो मेनिफेस्टो बनाउँदाखेरि अनि स्टिकरहरू अलिअलि बनाउँदाखेरि 40-50 हजार त्यहाँनिर खर्च भयो। त्यही त 60-70 हजार समथिङ त्यही हो, केही खर्चै छैन नि।
अनि पछि अब चुनावमा हाम्रो अब स्वयंसेवक बस्ने भाइहरूलाई चाहिँ कि तिमीले अब केही खाजा खानाहरू के दिनुपर्छ कि भनेर मैले त्यो कोही कुरा पनि गरेको थिएँ। होइन हजुर, ए कहाँ हामी आफै म्यानेज गरिहाल्छौँ नि, पर्दैन तपाईँले कहाँ खर्च गर्नुपर्छ त्यो भएपछि मलाई त खासै खर्चै भएन क्या।
कस्तो राम्रो है। एउटा राम्रो संस्कार श्रम संस्कृतिले बसाल्न खोजेको दृश्य।
एकदम। अनि त्यो होइन।
नागरिकहरू स्वस्फूर्त जहाँ जहाँ, जस्तै खोटाङकै कुरा गर्ने भने नि खोटाङ म आफै पनि भिजिट गरेर आएँ। त्यहाँ चाहिँ स्वस्फूर्त रूपमा आफ्नो खल्तीको आफ्नो गोजीको खर्च गरेर माटोलाई प्रचार गरिरहेको दृश्य मैले देखेँ। भोजपुरकै कुरा गर्ने मैले त्यो देखेँ। धरानको त कुरै छोडौँ। हुन्छ अर्जुनजी, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँको आगामी राजनैतिक यात्रा, देश बचाउने अभियान, माटो बचाउने अभियानमा तपाईँहरू निरन्तर लागिरहनु होला। जबसम्म तपाईँहरूले सकारात्मक काम गर्नुहुनेछ तबसम्म हामी तपाईँहरूसँग छौँ, तपाईँहरूको पक्षमा छौँ। जबसम्म तपाईँहरू राष्ट्र र नागरिकको पक्षमा काम गर्नुहुनेछ हामी तपाईँहरूलाई सधैँ बोकेर हिँड्नेछौँ। तपाईँहरूलाई शुभकामना छ। यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।
नमस्कार, ज्वजलपा।